तैँले मेरो छोरीलाई के गरिस्? किन रोकी मेरी छोरी?
मैले तपाईँको छोरीलाई के गर्नु नि, केही पनि गरेको छैन। मलाई किन आरोप लगाउनु भएको?
तँलाई मैले आरोप लगाएको कि के हो? मेरो छोरीले भन्छ मलाई। छोरी, कसले कुट्यो तिमीलाई? यसले कुट्यो? हो, मेरो छोरीले भनिराखेकी छ तैँले कुटिस् भनेर। के गरिस्? के गरी दिदीले तिमीलाई? के गरी छोरी? के गरी? माम खान दिनु हो? माम फ्याल्दै के हो दिदीले? सुहाना, तैँले मेरो छोरीलाई किन त्यस्तो गरेकी? किन तिमीहरूका आमा छोरीले हामी आमा छोरीलाई देखिसहँदैनौ? किन यस्तो व्यवहार गर्छौ तिमीहरू? बिचरा मेरी छोरी भात खान लागेकी रहेछ, भात खान दिनु पर्दैन?
मैले तपाईँको छोरीलाई केही पनि गरेको छैन, मलाई नभएको आरोप नलगाउनु। मामु,
के भयो? के भयो छोरी? के भयो? ऐ, तेरो आमा छोरीले मेरो छोरीलाई के गर्यो? के गर्यो तिमीहरूले?
हामीले केही पनि गरेका छैनौँ, बरु तपाईँको छोरीले चाहिँ हामीलाई गरी। अहिले मेरो छोरी यहाँ भात खाँदै रहेछ, यसले भात खान नदिएर भात फ्याल्दिछ। मेरो छोरीले मलाई भने कि अझ अहिले यसलाई मैले केही गरेकै छैन, अझ उल्टै आफै रुन थाले के हो?
तैँले केही नगरिकन मेरो छोरी त्यसै रुन्छे? कहीँ नभएको अलक्षिणा। कोही भन्नु त चाहिँ विदेश गएको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म कन्ट्याक्ट विहीन भइराखेको छ। उतै अर्कै स्वास्नी बिहे गरेर बसेको हो कि के हो, केही अत्तो पत्तो छैन। तेरो बिहोरा कतिलो भइदिएको भएदेखि त तँलाई र तेरो छोरीलाई सम्झेर तेरो कोही आइहाल्थ्यो नि। हुन त तेरो बिहोरा गतिलो हुनु पर्यो नि तेरो कोही तँसँग बस्नलाई।
बढी नबोल्नुहोस्।
तँ देउरानी होस्, देउरानीको ठाउँमा बस, धेरै ठुल्ठुलो कुरा नगर। तँ र म छुट्टिएदेखि यति भाग तेरो यता मेरो भन्ने थाहा छ त तँलाई। सँगै हुँदाखेरि त तँ झगडा गरिस् गरिस्, अहिले हामी छुट्टिएर बस्दा पनि दिनदिनै त न्यु खोजेर मेरो छोरीलाई कुट्छेस्। तेरो आमा छोरीलाई त म कहाँ छोड्छु र त्यसै।
अहिले मैले झगडा गरेको होइन दिदी।
ए मिना, के गरे के गरे कि बस्या? हे भगवान, घरमा कोही मान्छे हुनु हुँदैन, तिमीहरू जेठानी देउरानीको जात जनाहाल्नुपर्छ होइन, झगडा गरिहाल्नुपर्छ।
यसले मलाई कुटी।
यहाँ गाउँलेहरूले कुरा काटेर बसी साध्य छैन। गाउँमा गयो भने होइन हो तिम्रो घरमा के हो, देउरानी जेठानी सधैँ झगडा गरेको मात्रै सुन्छौ त भन्छन्। के जवाफ दिने मैले, के भन्ने? हे भगवान, अहिले पनि के बाहिर गएर आएको? यहाँ रनाको मान्छे सकेछ, झगडा भइसकेछ। मिना, त चाहिँ के भयो कि? ऊ त गतिली भइन भएन, त चाहिँ किन झगडा गर्न गएकी?
तपाईँ पनि मलाई नि गराउनु, मलाई के भन्नुहुन्छ त्यसलाई भन्नु न। जहिले पनि त्यो हामीसँग न्यु खोजेको चाहिँ गर्छ, मेरो छोरीलाई पनि कुटिछे, अझै मलाई धर्काउनुहुन्छ। यसको आमा छोरीले हामीलाई टिक्न खान दिएकी छैन। यो छोरी जाउँ।
बुहारी, वास्तवमा भन्ने हो भने बुहारी, तिमी गतिली छैनौ, तिम्रो बेहोरा गतिलो छैन, नत्र यसरी एक्लै बस्नुपर्ने अवस्था आउँदैन थियो। खालि पैसा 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 भनेर तिमीले मेरो भाइले विदेश लगेट्यौ। अहिले हामीसँग पनि कन्ट्याक्ट विहीन छ। यो सब तिमीले गर्दा हो। आज तिम्रो कारणले गर्दाखेरि हाम्रो भाइ टाढा भएको छन् हामीसँग। हुन त तिमीलाई के सम्झाउनु, बरु गल्लीको कुकुरलाई सम्झायो भने सम्झिन्छ, बुझ्छ होला, तिमीले बुझ्नु।
कति थकाइ लागेको है।
गाह्रो
अब हेर्नु यहाँ चाडपर्व आउनु भएन, बाटो पुरै बन्द।
होइन बुढी, चाडपर्व त आउनै हुँदो रहेछ।
त्यही भने मैले नि, अब
बजारमा सामान त छोइ नसक्नु।
हेर्नु त्यहाँ पानी परेको, पुरै पानी परेको छ। घुँडा दुखेर खुट्टा दुखेर हिँड्नु नसक्ने, उकालो हिँड्न नसक्ने त्यस्तै।
तीज त आउनै नै हो नि। बजार भाउ कति महँगो, सामान त छुनै नसक्नु, कति महँगो लौ न।
त्यही त सहरिया र गाउँको मान्छेले खुट्टो हाल्ने ठाउँ छैन त्यहाँ। म त वाक्कै भयो पसिना हेर्नु यहाँ। उफ, खल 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 पसिना आएर हिँड्नु नभएर कति भिड भएको बजार।
मान्छे पनि कहाँबाट आएका हुन्?
ओहो त्यही त, खानेकुरा के बिना खाएका हुन्, महँगो कति भएको हो।
मामु जानु न।
किन के भएर छोरी?
मामु, म घरमा एक्लै भयो भने दिदीले मलाई पिट्नुहुन्छ।
दिदीले केही पनि गर्दिनन्, तिमी एक्लै घरमा खेलेर बस न। किन त्यस्तो सोचेको मेरो छोरी? मेरी छोरी चाहिँ कति धेरै ज्ञानी छिन्, मामुले भनेको मान्छिन् नि है छोरी।
मामु, म पनि तपाईँसँगै जान्छु। म पनि तपाईँसँग जान्छु।
मसँग जाने होइन छोरी, हिलो छ, चिसो लाग्छ, हिलोमा हिँड्नुहुन्न के? कति ज्ञानी छिन् मेरी छोरी। आमा बुवा बजार जानुभएको छ, आमा बुवाले तिमीलाई कति धेरै खानेकुरा ल्याइदिनुहुन्छ, नयाँ नयाँ नाना ल्याइदिनुहुन्छ, यहीँ घरमा बस्ने होस्। मेरी छोरी कति ज्ञानी छिन् है। लो लो नि छोरी, ल यहाँ बस्ने, आऊ त यहाँ बस, यहाँनिर बस्ने, कतै पनि नजाने होस्। अहिले भरे हजुरबा हजुरआमा आएपछि खानेकुरा ल्याइदिनुहुन्छ, अनि घरै कुरेर बस्ने, खेलेर बस्ने। ल म मामु घाँस लिएर चाँडै आउँछु हस्। खै त हस् भनेको, ल बस है छोरो।
हस्।
बुढा, तिनीहरूको आमा छोरीले त अतिबाट नै अति चारै गरिसक्यो भने। अघि तपाईँ एकछिन आउन ढिला गर्नुभएको भएदेखि तिनीहरूको आमा छोरीले त हामी आमा छोरीलाई मार्ने रहेछन्। धन्न तपाईँ बेलैमा आइपुग्नु भयो। पहिला सँगै बस्दा पनि दिन रात झगडा गरेर बसी खान दिएनन्। अहिले छुट्टिएर बेग्लै बेग्लै बस्दा पनि दिनदिनै एउटा न एउटा कुराले न्यु खोजेर झगडा मात्रै गरिरहन्छ भने त्यसले। म त दिक्क भइसकेँ, के गर्ने होला त अब?
अब के गर्ने त, बुहारीको व्यवहारै त्यस्तो छ।
अब त्यो सङ्घारे डोको बोकेर उता ढलक ढलक गरेर गइरहेको देखेको थिएँ। बुवा आमा पनि बजार जानुभएको, अहिलेसम्म आउनुभएको छैन। भोकाएर आउनुहुन्छ होला। अब त्यसले घरमा खाना बनाएकी छैन, त्यही भएर मैले त बुवा आमालाई यतै खाना बनाएको छु।
ठिक गर्यो त खाना पकाएर, बिचरा बुवा आमा भोकाएर आउनुहुन्छ। बुढी चाहिँ मैले पाएकै हो।
तीजमा माइत नगएको पनि कति वर्ष भयो। आमाले बोलाएको बोलाइ गर्नुहुन्छ, कहिले के भनेर टार्छु, कहिले के भनेर टार्छु। अब यसपालि त जसरी पनि जान्छु, आमालाई भन्छु, आमाले किन जान नदिनु होला र।
माया, के भयो? किन टोलाएर बसेकी छेउ त?
केही पनि भएको छैन काकी, यत्तिकै दिमागमा के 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 कुरा आएछ अनि टोलाएछु।
बुढो विदेश गएको उतै विपत्त भयो होइन त? तिम्रो बुढाको केही खबर आयो त?
अह, उहाँको केही पनि खबर आएको छैन।
तिमीले पनि कहिल्यै सुख पाएनौ, न बुढो तिम्रो साथमा छ, तिमीलाई सासूले नन्नले जेठानीले देखि सहँदैनन्, तिमीलाई त्यो घरमा टिकेर खान देलान् जस्तो लाग्दैन। बेलैमा विचार गर है। मैले त के भन्नु, जे देखायो त्यही भन्यो। बिचरा साह्रै दुःख पायो। तिम्रो पनि कस्तो अभागी भाग्य रहेछ है।
के गर्नु, आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्यो, टारेर टर्दैन। अब यो घर छोडेर पनि म कहाँ जाउँ? माइतमा जाउँ, घर गरेर खान सकिनँ, माइतमा आएर बसी भन्छ, सबैले कुरा काट्छ। अब जे हुन्छ हुन्छ, जस्तो हुन्छ त्यस्तै भोग्छु।
यो पनि भारी भयो बोकेर हिँड्दा हिँड्दा। ल
हेर, बुढो भएपछि
अया के गरिरहेको? यस्तो पानी प्यास लागेको छ कि उकालो बाटो त्यस्तै। माया, ए माया, पानी लिएर एक अम्फरा।
आमा,
हजुर।
मामु त घाँस काट्न जानु भएको छ।
ए हो र, मेरी नातिनीले सही कुरा गरी।
अँ।
कहाँ मरी त यो डोको बोकेर नक्कल पारेर यो कहाँ मरी? यो अलक्षिणी सङ्घारेलाई एगास भात पकाएर राख्यो अलि तातो खाम्ला भनेर बुढाबुढी यत्रो बाटो हिँडेर आइयो। मरी चाहिँ अलक्षिणी त मरी छ। के दिनमा यसलाई मैले भित्र्याएँ? ए भगवान, दुःख पनि कति दिन जानेको के हामीलाई। एगास तातो खाउँला भनेर आएको त मरी छ, त्यसलाई मरिहालोस्, त्यसको हात डुडुला खाइहालोस् के। एगास तातो छ भने पकाएको छैन, भित्र भाँडा मरे छैन, हेर्नु त गएर कति रिस उठाएको मलाई। के दिनमा बसेको यो अलक्षिणीसँग हामी। यस्तो भोक लागेछ कि बुढा मलाई भोक लागेछ। उह, के को घाँस काट्न मर्थी, डोको बोकेर लखर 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 गाउँमा कुन चाहिँ गाउँमा गएर घरभित्र छिरेर मेरै कुरा काटेर मरेकी हो नि के अलक्षिणी सङ्घारे।
नकरा न, कान्छी तँले घाँस काट्न गएकी त हो नि, आइहाल्छ नि।
नकराउ तिमी मान्छेलाई यस्तो एक कप चिया पकाएर दिए कस्तो हुन्थ्यो, घाँटी क्याप्पै बसिसकेको छ।
धेरै नकरा न, घाँटीको नसा फुट्ला फेरि, घाँटी दुख्ला क्या।
दुःख नि घाँटी, अब म मर्न ला देखेनौ? खालि कान्छी बुहारी कान्छी बुहारी दिने, कान्छी बुहारीले यत्रो रात पकाएर खायो होइन भात।
अब बाख्रा साख्रा पनि भोकायो होला नि, जानु परेन घाँस काट्न। बाख्रा साख्रा भोकायो होला, हामीले मात्र खाएर हुन्छ, उनीहरूलाई पनि खानु पर्दैन। यसरी च्याटिएर नकरा न।
हो त्यही कान्छी बुहारीले तिम्रो टाउकोमा टेकी के? कान्छी बुहारी कान्छी बुहारी कान्छी बुहारी, कान्छी बुहारीको माया लाग्ने भएदेखि बोलाएर ल्याउ कहाँ छ गाउँमा खोजेर, मेरो कुरा काटेर घाँटी खस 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 गरेको छ। त्यसलाई माया लाग्ने भएदेखि हामीलाई एक तातो पकाएर राख्दैन थिए। अलक्षिणी सँगारे भित्र्याएको छ, कस्तोसँग बसेछु बस्न पनि। कान्छी बुहारीको त कुरै गर्नु हुँदैन, उल्टै जङ्गेर मलाई पो छोप्न लाग्छ है। के भएको तिमीलाई? हेर कहाँ मरी मरी तातो भात पकाएर राख्यो भने त खानुहुन्थ्यो नि, कस्तो भोक लागिरहेछ।
आमा, तातो भात खानको लागि के पिर गर्नु भएको नि? तपाईँहरू बजार जानुभएको छ, थाकेर भरे भोकाएर आउनुहुन्छ भनेर मैले तातो तातो भात पकाइसकेँ। ए लिनुहोस्, बरु चिसो पानी खाँदै गर्नुहोस्।
देख्यौ बुहारी त मेरो यही हो नि, यस्ती छन् नि बुहारी, कति राम्री छन्।
ल मलाई पनि पानी खान्छु।
लिनुहोस् बुवा, हजुर पनि खानुहोस्।
बल्ल सास आयो, घाँटी नै सुकेको थियो मेरो त। एउटा लसेरी कहाँ मरी मरी तातो भात खाउँला भनेर आएको त यस्तो। अनि भात पकायो?
तपाईँहरू बजार जानुभएको छ, थाकेर भोकाएर आउनुहुन्छ भनेर मैले तातो दाल भात तरकारी बनाइसकेँ आमा।
ल ल ल, देख्नुभयो कान्छी बुहारी, कान्छी बुहारी, जेठी बुहारीले कति माया गरेछ हामीलाई। अब तातो तातो भात खान थाहा होला कि बुहारीले कति माया गरेछ भनेर।
कति माया गर्छु नि आमा। तपाईँहरू सासु ससुरा भएर नि के भयो त? सासु ससुरा भनेको पनि आफ्नै आमा बुवा जस्तै त हो नि।
कान्छी बुहारीले भन्दा पनि तैँले धेरै माया गर्छस् कि, हाम्रो कति ख्याल राख्छस्। त्यही कारण आज बजारतिर गएको थियौँ हामी, तँलाई साडी ल्याइदिएको छ, देखाउ,
साडी पो ल्याइदिनु भएको आमा?
रातो साडी ल्याइदिएको छ। लु हेर यहाँ कस्तो राम्रो छ, ल्याऊ तिमीलाई ल्याइदिएको छ।
हो र आमा, मेरो लागि पो ल्याइदिनु भएको?
हो अनि
कति राम्रो ल्याइदिनु भएछ त।
राम्रो छ नि, हेर त ब्लाउजको कपडा यो ल्याऊ।
ओहो, कति राम्रो ल्याइदिनु भएको त आमा। म त्यसै आमा बुवालाई माया गर्छु त, मलाई पनि यति माया गरेर यति राम्रो राम्रो साडी
अनि कान्छी नातिनीलाई पनि हेर्न लुगा ल्याइदिएको छु, लु हेऱ्यो कस्तो राम्रो छ। ला नि नातिनीलाई दिए है।
कति राम्रो ल्याइदिनु भएछ नातिनीलाई पनि मलाई पनि।
आफूलाई माया गर्ने बुहारीलाई नराम्रो ल्याउनु त
आमा, मलाई नयाँ कपडा खोइ।
छैन तँलाई ल्याएको। तेरो बाउ विदेशमा छ, बाउले किनिदिन्छ, अनि तेरै आमाले किनिदिन्छ राम्रो राम्रो, मैले ल्याएको छैन। जेठी बुहारीको नातिनी छँदै थिए, अब कान्छी बुहारीले एउटा छोरो पाउली वंश ढान्ने भनेको त छोरी पाएर मरी भने आँखाले नै हेर्न मन लाग्दैन मलाई त।
आमा हेर्नु न, पानी पनि पर्न थाल्यो, बरु जाउँ हिँड्नु भित्र, तातो तातो खाना खाउँ, आउनु जाउँ।
ल ल ल जाऊ जाऊ हजुर, तातो खाना खानु पर्यो, यसैले माया गर्छ मलाई। I I I I, ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
छोरी किन यहाँ चिसोमा बसेको, पानीमा भिजेर? भित्र गएर बसेको भए हुन्थ्यो नि त नि, किन यहाँ बसेको? औ
आहा, मालिनीको यति बेला सवारी भयो होइन, गाउँभरि चार्नु पुगेन, मेरै कुरा काटेर बसेकी होली छैन गाउँमा, नकचर्नी लबस तर्नी, यति बेला भइसक्यो रित्तै डोको लिएर आइछ, लाज लाग्दैन तँलाई?
घाँस ल्याएर बाख्रालाई सबैलाई हालिदिइसकेँ आमा, के भन्नुभएको तपाईँले यस्तो?
हाल्छस् बाख्रालाई, कुन गाउँ मार्न पुगेकी थिइस्, कता कता झुल्न पुगेकी थिइस्, सासु भकाएको तँलाई थाहा छैन? त्यो जेठी बुहारी नभएदेखि हामी भोको बस्थ्यौँ, एक घाँस तातो त्यसैले पकाएर दि. तेरो त
आमा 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 नगर्नु न।
ल खाइस्, अझ मुख चलाउँछस्? तेरो आमा बाउले यही हो सिकाएको?
आमा आमा नगर्नु न।
तेरो तँलाई त म यहीँ डर दिन्छु, तँलाई यहीँ डर दिन्छु तँलाई।
आमा आमा
मालिनीलाई तँलाई पुगेन अझ, तँलाई अझ मेरो कुरा काट्न पुगेको?
होइन आमा, म घाँस लिन गएको थिएँ। आमा
लुका मुखै मुखमा हानिदिन्छु म। कुराउटी सोगारी नकचर्नी अलक्षिनी, हामी भोकेर आउँछौँ भन्ने तँलाई थाहा छैन? एक घाँस भात दिनुपर्छ भन्ने थाहा छैन तँलाई? त्यस्तै डोको लिएर आएको थियो, के को घाँस ल्याउनु तैँले? अझ रुन्छस् अझ। जा तेरै माइतमा जा, तेरै माइतमा जा, तेरै माइतमा जा, यहाँ छैन बास, जा तेरै माइतमा जा। कहीँ नबटे अलक्षिनी।
थकाइ लाग्यो, एकछिन यहाँ बस्नु।
ल बस्नु भयो।
बुवा, कान्छो विदेश गएको पनि 5 वर्ष बितिसकेछ। पहिले पहिले त कहिलेकाहीँ फोन गर्ने गर्छ, तर आजकल त फोनसोन केही गर्दैन त। मरेको हो कि बाँचेको हो केही अत्तो पत्तै छैन।
जेठा, म पनि छक्क परेको छु। हाम्रो कान्छो त त्यस्तो होइन,
त्यही त बुवा, म पनि छक्क परेको छु हाम्रो कान्छो हामीसित यसरी सम्पर्कविहीन भएको देखेर।
एक्कासी कन्ट्याक्ट विहीन भयो। फोन गर्न पर्ने, हिजो त फोन पनि गर्दैन। पहिला त बाआमा के छ कस्तो छ भनेर फोन गर्थे, अहिले त खै कुन्नि के भयो, फोनै गर्न छोड्यो। अब बुहारीले कुरा लाएर हामीलाई फोन गरेन भनौँ भने बुहारीले त फोन गर्दैन, अब के कुरा गर्नु? बुहारीलाई नै फोन नगर्ने रहेछ, उसलाई के दोष दिने?
साँच्ची बुवा, हाम्रो कान्छोलाई पठाउने एजेन्टलाई सम्पर्क गरेर म्यान पावरमा त बुझ्ने हो कि।
अब सम्पर्कविहीन भएपछि खोज तलास त गर्नै पर्यो। न हाम्रो कान्छो कुनै अप्ठ्यारोमा पो पर्यो कि, विदेश जस्तो ठाउँ। जता सोचे पनि टेन्सनै हुन्छ। हुन्छ राजा।
जाऊँ बुवा जाउँ, पानी पनि पर्ला जस्तो। उठ्नु, बिस्तारै उठ्नु।
बुवा।
सानी मेरो नातिनी। है ल्याउ त ल पापा खस्यो ल समात है, खुसी हो है।
बाबा आउनु न। बाबा दर्शन गर्नु,
ल भाग्यमान भयो छोरी।
खबरै नगरिकन आउनु भएछ। बस्दै गर्दै म बस्ने कुरा लिएर आउँछु।
ल
छोरी बाबासँग बस।
छोरी
बाबा बस्नु न।
बाबा, तपाईँलाई यहाँ देखेर त अचम्मै लाग्यो, फोन पनि नगरिकन आउनुभयो त।
छोरी, तिमी माइत नआएको कति वर्ष भइसक्यो, त्यसैले यो तीजमा चाहिँ म आफै लिन आएको।
ए त नकचरीको बाउ तीजमा लिन आएको छ होइन? तँलाई पठाउँला, तँलाई कसरी पठाउनु पर्छ मैले जानेछु, मैले जानेछु तँलाई।
हुन्छ बाबा, यसपालिको तीजमा रमाइलो गर्ने हो।
पहिले के रमाइलो गर्ने भन्थेस्? के भन्दैछ यसले? होइन ए बुहारी, हामीलाई जुठो परेको छ भन्ने तँलाई थाहा छैन?
जुठो परेको छ अरे सम्धिनीज्यू।
हो त नि सम्धिज्यू, जुठो त परेको छ त हामीलाई।
लौ बर्बाद भएछ त त्यसो भए।
बर्बादै भयो नि, हुनु विधि भयो सम्धिज्यू। सम्धिज्यू, तपाईँहरू लिन नआए पनि बुहारीलाई माइत पठाउन मलाई कत्रो रहर थियो। अब फेरि यस्तो जुठो परेको बेलामा कसरी पठाउनु? हजुर आफै भनिसो न।
तीज मनाउन छोरी लिन आएको थिएँ, यस्तै बेला मैले छोरीलाई कसरी तीजमा लिएर जानु हजुर? लौ त छोरी, तिम्रो घरमा जुठो परेको रहेछ, मैले तिमीलाई कसरी घर लिएर जानु? त्यही भएर जुठो चोकेपछि दसैँतिर तिमी आउनु।
हुन्छ बाबा।
अहिले ल म जान्छु, चिन्ता नगर। ल सम्झिज्यू, म अहिले घरतिर लाग्छु।
हस् सम्धिज्यू, बिस्तारै लाग्नु होला।
ल ल ल खेलेर बस ल, ल खा खा ल।
हस् हजुर, हस्। अब है।
आमा, हामीलाई त त्यस्तो जुठो सुठो केही पनि परेको छैन, किन हजुरले बाबासँग झुट बोल्नु भएको? म माइत नगएको पनि कति वर्ष भयो, बाबा लिन आउनुभएको थियो। यसपालिको तीजमा त माइत जान दिनुभएको भए हुन्थ्यो नि आमा।
के रे के रे, के को माइत? त माइत गएपछि यो घरको काम कसले गर्छ? माइत जान नि कति रहर हो यसलाई। खोइ हामी अहिलेसम्म कति वर्ष भइसक्यो हामी नगइ नि भइरहेछ। होइन, तँलाई माइतै बस्न रहर थियो भने के खान बिहा गरे कि? माइतै बसे भए भइहाल्थ्यो नि। हेर हेर हेर, पोत्ता पोतै छोडेर मरिछ। यो त मर्नै नसकी रहेछ। अला छिने आधी घर पोतेर पनि हिँड्ने, कहाँबाट यो कुलाङ्गारीसँग बस्न पुगेछु? अरे भगवान्, के के भगवान्ले पनि मलाई बरु तैँसँग बस्नु पर्ने रहेछ। पहिले कति माया गर्थे तै बुहारी मलाई, कति माया गर्थे।
हो नि आमा, छुटेर बसे पनि के भयो त? अझै पनि म हजुरलाई कति माया गर्छु, मैसँग बसे भइहाल्यो नि।
त्यही त तैँसँग बस्न माया लागेको छ कि। यो ओला छिनेको त मुख मात्रै हेर्न मन लाग्दैन कि, मुखै देख्न मन लाग्दैन। मुख हेऱ्यो कि मलाई त जर्केर आउँछ भने। तँलाई देखेपछि फेरि म त बुहारी मेरो बुहारी।
हो नि आमा।
हेर्न त हेरिराखेँ कि तेरो आँखा नि अहिले कुचिली पार्नु के अब? त्यत्रो पोत्ता पोतै त्यहाँ पोत, त्यहाँ घरको कामभित्र कति छ, खालि माइत माइत माइत।
छिने तेरो डुडुलाई भाँतिन सकेन, यो सारा पोत्न सकिनस्? तेरो आमा बाउले सिकाउनु पर्यो नि घर गरेर खान त, अर्काको घर त्यसै हुन्छ? यो सारा पोतेर ले, यो आँगन पनि पोत, मर्न नसकी भोक्के कस्तो अलक्षिणीसँग बसेको बस्न पनि। सारा काम सके, तेरो भित्र कसले काम गर्छ? त्यो टुटा भाँडा छ सबै, अहिलेसम्म सफा गरेको छैन, पोत्या छैन। जुस पनि उठ्छ के यसलाई देख्छ त साह्रै।
देखिस् त आमाले कसलाई माया गर्नु हुँदो रहेछ? तँलाई भन्दा त मलाई कति माया गर्नुहुन्छ गर्नुहुन्छ। तँलाई त माया गर्नु तेरो अनुहार हुनु पर्यो नि, तेरो बिहोरा पनि कहीँ नभएको अलक्षिणा।
कति सजिलै तोडिँदो रहेछ।
छोरी, हजुरबाले ल्याइदिएको पापा खाने मेरो छोरी हस्। खाने खोल्ने अहिले नखाने कतिखेर खाने? जो म यहाँ घर सबै पोत्छु, तिमी भित्र गएर बस। अहिले माम पकाउँछ नि, म माम खुवाइदिन्छु मेरो छोरीलाई। जो भित्र गएर बस ल। भित्र आमासँग जाऊ त। ल जाऊ, यता यता आमासँग जाऊ, जाऊ।
हाम्री सासू बाठी चाहिँ असाध्यै बाठी हुन्। अब त्यो मायालाई यत्रो वर्षपछि उसको बुवा लिन आएका थिए, फेरि सासूले प्याच्च कहाँबाट हामीलाई त जुठो परेको छ सम्धि हजुर, बुहारी त पठाउनु मिल्दैन यस्तो बेलामा भनेर टार्दिन्। दिमाग चाहिँ हो बुढीको, त्यसलाई पनि ठिक्क भयो। पहिला छुट्टिने बेलामा सासू ससुरासँग बस्छेस् कि एक्लै बस्छेस् भन्दाखेरि होइन म त सासू ससुरासँगै बस्छु भन्थे। खाइ अब ठुलो भएको आमाले आफ्नो औँलामा नचार राख्नु भएको छ, उसको बेहोरा अनुसार त्यसलाई त ठिक्क परेको छ। जो सासू बुढीलाई चाहिँ माने मैले, चिप्लो बुढीलाई मैले यसो के चिप्लो घसेर आमा भनिदिनुपर्छ, बुढी फुर्कै हुन्छिन्। बुढीलाई मैले माया गरेको छु कि के गरेको छु भन्ने कुरा त मलाई मात्रै थाहा छ।
के लोसे पोतेर मरे कि तेरो हात ठनक ठनक भाँचिनलाई कुलाङ्गारी सङ्गारी यति बेला भर्खर पोत्न लागेछ। तेरा खप्पर ती भित्र भाँडा चाहिँ कसले माझ्छ? मैले? भोक लागिसक्यो बुढी मान्छेलाई, एक गाँस भात दिनुहोस् पकाएर। तेरो हातपाइले भात देउला नि ठनक ठनक पारेर छिटो सबै पोतेर आइज। तेरो खप्पर बाल्टिन हेर्न बाल्टिन सारेको, यतिखेरसम्म भात दिएका छैनन् मलाई, भोक लागेर ग्याँटी भएर मर्नलाई चाहिँ। छिटो काम सकेर आइज कुलाङ्गारले सङ्गारे।
सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल जलिने। सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल जलिने। ससुरानी पाहुन यही बुझाउनु छ, सबैको मनमा मायाको मूल फुटाउनु छ। माया ममता बाँड्न सके यो जुनी भर।
कहाँ गएछन् बुढी ढोका लगाएर? बुढीले त छोरी लिन जा भनेर पठाइन् नि, उता सम्धि सम्धिनलाई निकै दुःख परेको रहेछ। अब मैले बुढीलाई के जवाफ दिने होला? बिचरा ती सम्धि सम्धिनीको पनि चाडपर्व मान्न नपाएको धेरै भइसकेछ। कहिले को मर्ने कहिले को मर्ने भइरहँदो रहेछ। यता आमाले पनि छोरीको अनुहार हेर्न साह्रै मन गरेको थिइन्। अब छोरीको जात भन्नासाथ आउन पाइँदैन, अब हामीले भने जस्तो हुँदैन, के गर्नु छ र? यस्तै हो, अब के गर्ने अब।
होइन, त्यो रामे पनि के भएको त्यो बुढीको कुरा सुनेर त्यो कान्छी बुहारीलाई त बसी टिक्न खानै दिएको छैन त त्यो घरमा।
त्यही त भनेको।
होइन, त्यो एकछिन पनि बस्या पनि देख्दिनँ, काम गरेको गरेकै गरेको गरेकै हुन्छ नि, तै पनि के अरे त्यो सासू र चाहिँ त्यो जेठानी चाहिँ मिलेर कुट्या कुटे गर्दा रहेछन्। माने तिमीलाई एउटा कुरो थाहा छ, त्यो कान्छी बुहारीका माइतबाट चाहिँ बा लिन आएका थिए अरे, त्यो सासूले चाहिँ नि जुठो परिछ भनेर पठाउँदै पठाइन्छ। होइन, त्यो सासू पनि कति अलक्षिणी हो, यस्तो पनि हुन्छ समाजमा बाबु। आफ्नै छोरी चाहिँ छोरी हुने, त्यो अर्का छोरी पनि छोरी मान्नुपर्ने नि है बाबु। कति अलक्षिणा रहेछ यो समाजमै विकृति फैलाउने है। अनि थाहा छ के अरे त्यो आमा चाहिँ बोलेपछि नि त्यो जेठो छोरो र बाउ चाहिँ त थुरुरुरुरु हुँदा रहेछन्, केही बोल्दा रहन्छन्। अनि त्यो कान्छो छोरो नि बिचरा के अरे विदेश गएको, सम्पर्क विहीन छ अरे, न अर्कै लिएर आएर चाहिँ नि बस्या हो कि न अप्ठ्यारोमै परेको छ कि होइन। यो रामे सन्तानले किन खोजी नीति नगरेका? होइन, यत्रो वर्ष सम्पर्क विहीन हुँदाखेरि यसो खोजी नीति गर्नु, कुन मेन पावरबाट पठाएको कुनबाट चाहिँ के अरे पठाएको, यसो खोजी नीति गर्नु, नजाने जाने मान्छेलाई चाहिँ सोधखोज गर्नु है बाबु। यिनीहरूको घरको चर्तिकरा देख्दा गाउँ नै वाक्क दिक्क भइसक्यो बाबु, गाउँ समाजै बिगार्ने भयो क्या यिनीहरूको सङ्गतले। अब बस्न त कान्छी बुहारीसँगै बसेका छन् रे, तै पनि के अरे त्यो बसे पनि त्यो जेठी बुहारीको र सासूको त एउटै आन्द्रा छ अरे बाबु। बिचारी त्यो कान्छी चाहिँ बुहारी जसले जे भने पनि चुक्क बोलिदिइरहन्छ।
ए दाइ, अर्काको कुरो के गर्नु, जाउँ।
हुन त हो भाइ, ल हिँड नि त, एक कप तातो चिया खाउँ हिँड।
भाउजू, तपाईँको देउरानीको त बेहोरै रहेन रहेछ नि, थाहा छ तपाईँलाई?
किन थाहा नहुनु नानी, तपाईँलाई मलाई मात्रै होइन कि यो गाउँका सारा मान्छेलाई थाहा छ मेरो त्यो देउरानी भन्नुको बेहोरा गतिलो छैन भन्ने कुरा।
बरु बेलैमा छुट्टिनु भयो, आनन्द गर्नुभयो।
त्यही त नानी, नछुटिएर त के गर्नु, छुटिँदा त अहिले गरी खान दिएकी छैन, खेदो खनेर दिन रात निउ खोजेर झगडा गरेर एकछिन शान्तिले बस्न दिन्न, अनि सँगै बसेर कहाँ गरी खान सकिन्छ त, छुट्टिनु परेन त।
कान्छी भाउजू बाहिर हेर्दा त साह्रै सोची, भित्रभित्र त साह्रै कप्टी रहेछ नि भाउजू, साह्रै कप्टी।
कप्टी छ नि नानी, कप्टीको त कुरै नगर्नु, तर म चाहिँ मुखले प्याच्च पुच्च भन्छु, मनमा चाहिँ पाप छैन कि। मलाई त त्यो कप्टी गरेर मनमा कुरा लुकाएर बस्नै आउँदैन। त्यो अलक्षिण त कम कप्टी छे, यत्तिकै भन्नु हुँदैन गर्छे, काहीँ नबाकी छे त्यो त। अनि नानी, पहिला पहिला त कति आउनुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, आजभोलि त किन आउनै छोड्नु भयो त?
के गर्नु भाउजू, तपाईँसँग आएर बस्न कुरा गर्न त मन लाग्छ नि, तर त्यो कान्छी भाउजू देखेर मलाई त रिस उठ्छ क्या, त्यही भएर आउनु पनि मन लाग्दैन आजकल त। ल भाउजू, धन्न कान्छी भाउजू रहेन रहेछ र म यहाँ आएर गफ गर्न पाएँ। पानी पनि पर्न लाग्यो, अहिलेलाई चाहिँ म गएँ ल।
हुन्छ नानी हुन्छ, कहिलेकाहीँ आउँदै गर्नु है नानी। हेर त, गाउँलेले पनि मलाई कति धेरै माया गर्छन्, अनि घरमा सासु ससुराले पनि कति धेरै माया गर्नुहुन्छ मलाई। त्यो अलक्षिणी जस्तो हो र, त्यो त अनुहार हेरेरै सबैलाई रिस उठ्छ यो गाउँभरि त।
छोरी
ममा त्यति कतिखेर पाक्छ?
पाक्छ, छोरी पाक्छ, पकाउँदैछु, अनि पाकेपछि मेरो छोरी चिची खान्छिन्। हस् ल।
लोस्याङ्ग्री अहिलेसम्म मासु पकाएको छैनस्? मासु पाक्यो होला भनेर बसिराखेको त भोक लागिसक्यो यहाँ मलाई। कहिले छिटो खाना दिनस् है तैँले?
पकाउँदैछु आमा,
तेरो जाँगर त वास्याङ पस्याङ लोस्याङ पस्याङ के हो के हो? सासूलाई भोक लाग्यो भने पनि कहिले देख्दिनँ म भनेको। दुई चोट मासु खाउँला भने त कहिले पकाउँदिनँ, भर्खर थाला हालेर राखिरहेछु।
म पाकेपछि बोलाउँछु आमा।
बोलाइस पाकेपछि म नि आउनु पऱ्यो नि। तैँले जतिखेर बोलाए त्यतिखेर भोक लागेको बुहारी भन्न आउँछु म। कहिले तातो पकाएर दिन जाने होइन, तँ मात्रै खा त्यो मासु, खाँदिनँ म। रिस पनि थोरै उठ्यो पो मलाई। खा अब काँचै खा, चाहिँदैन मलाई, त्यही खाइराखोस्। ए बुढा, त्यो लसाङ्ग्रीले त अहिलेसम्म मासु पकाएको छैन भने। दुई चोट मासु खाउँला भनेर कुरेको, वास्याङ पस्याङ के गर्छे गर्छे। सासूलाई भोक लाग्यो भने पनि थाहा छैन, ससुरालाई भोक लाग्यो भने पनि थाहा छैन। तपाईँ पनि एक वचन छिटो पका भन्नुहुन्न।
भनेको थिएँ पक्न थिएँ, किन हतार गरे? पाकेछ होला।
भर्खर ज्वाइँ पारिछ, त्यही मात्रै खाओस्, म खान्न। भोक लागेर खान नपाए के काम मलाई त्यो?
सुन र, पाकेपछि खाउला।
तपाईँको कुरा सुन्नु भने त मान्छे भोक भोकै मर्छ। पाकेपछि खाउँला, पाके कहिले पकाउँछ त्यसले? अहिले होइन चुलोमा बसेकी त्यो।
आज ढिला हुन्छ नि, आज बाल्नु पर्यो।
ए भगवान्, लोसे पनि एकदम लोसे भइगयो त। त्यसै मैले गाली गरेँ होइन के, यसको बानी अनुसार। अब त्यही मात्रै खाने होला कि? म त खान्न, अब सुत्न जान्छु। अब तिमी के गर्छौ त?
नकरौ नकरौ, पाकेसँगै खानुपर्छ।
खालि नकरौ नकरौ।
मामा, मलाई कस्तो चिची खान मन लागेको छ, पाकेको छैन।
पाक्न लाग्यो छोरी, पख न, पाकेपछि म तिमीलाई चिची दिइहाल्छु नि। खानकै लागि पकाएको हो, किन हतार गरेकी?
मामा, मलाई एउटा चिची निकालेर दिनु न।
होइन है बुढा, आज त त्यता मासु पकाएछन् कि क्या हो, महँग बसाइरहेछ त।
हे भगवान, होइन तँलाई के चासो हो? तँलाई त कहिले खान नदिए जस्तो गरेर कुरा गर्छस् त। अघि भर्खर घिच्याएन खसीको मासु? अरू बेला 1 किलो ल्याए पनि आज दर खाने दिन भनेर 2-2 किलो ल्याएर दिएको थिएँ त, मजाले खायो त ढकार पनि आएको होला त। किन अर्काको चियो चर्चा गरेर खाओस् त बिचरा ल्याएर। आज दर खाने दिन खाँदैन, पकाउँदैन।
मैले त्यस्तो भन्न खोजेँ कि होइन, तिनीहरूको घरमा कहिल्यै मासु पाक्दैन थियो, आज बल्ल बल्ल कति महिनामा मासु ल्याएर पकाएछन्, रडाको मचाइरहेछन् फेरि। मैले रिसै त गरेकी होइन नि।
ल चिची खाऊ छोरी, ल चिची खान्छु है। ल
मेरी आमै, यो कुलङ्गारीले त सबै मासु त आमा छोरीमा खाँदा भक्कु भक्कु। हेर यो कुलङ्गारीले त पकाउँदा पकाउँदै सबै सकिसके मासु जति। आमा छोरीले नै खाइसके। हेर न छोरी चाहिँ मासु खाएको टपक्क टिपेर
आमा, त्यस्तो केही पनि होइन, छोरीले एक चोक्टा मासु दिनु न भनेर साह्रै कर गरी, अनि मेरो मनले मान्दै मानेन, त्यही भएर छोरी चाहिँलाई दिएको।
खान्छ उसले मात्रै। त अलक्षिणीले खायोलिस् नि, त्यत्रो मासु त्यति हो त, नपाकिकन खाँदी रहेछ। पाकेपछि मलाई बोलाउली भने त अलक्षिणे पनि अलक्षिणे भयो होइन। तैँले नखायो यो के त, यो के छोरीले मात्रै खान्छ? आफू चाहिँ टन्न खाने, हाम्रो मान भावै छैन। तैँ खा, म खान्न। मैले अहिले खान्न भने होइन,
होइन है बुढा, आमा त ठुल्ठुलो स्वरले कराउनु हुँदैछ त, के भएछ फेरि?
के नौलो कुरा भयो त? सधैँ कराउनु भयो के आमा?
कराउन त कराउनुहुन्थ्यो, आज फेरि त्यो कुलङ्गार्ने अलक्षिणीले के काम बिगारेको नि? अब त्यो पनि त्यस्तै खालकी छे। घरको काम सरासरी आमाले भने अनुसारै गरेदेखि त आमाले त्यसलाई कराउँदै कराउनुहुन्न थियो नि। घरि न घरि एउटा एउटा काम बिगारिराखेको हुन्छ, ढङ्ग भनेको 5 पैसाको छैन। मार्नु हुने भयो आमाले फेरि आज त्यसलाई।
होइन हो, आज तिमीलाई देउरानीको कसरी दया पलायो फेरि? कहिले मिल्दैन थियो, आमाले मार्ने भयो भन्छौ त आज त।
दया पलाएको होइन के बुढा, दिनदिनै यो हल्ला खल्ला सुनेर पनि दिक्क भइसके। कहिले काहीँ त आनन्दले बस्न पाए पनि हुन्थ्यो भनेर भने कि नि।
अब के गर्छ त, यस्तै छ, के गर्छ त? अब यो घरमा झगडा नपरेको दिन कुन दिन छ त? कहिलेकाहीँ तिमीहरू जेठान देउरानी, कहिलेकाहीँ सासु बुहारी, यो त चल्दै आएको यो नियम जस्तै भइसक्यो यहाँ त।
हामी पनि त खान्थ्यौँ नि। कहिले खा भन्दिनँ मलाई। पकाउँदा पकाउँदै सकी छैन अलक्षिणी। ल म खान्न, मलाई चाहिँदैन।
खान्न नि नभन्नु न, आज झन् दर खाने दिन, सबैजनाले रमाइलो गरेर खाने भनेर मासु ल्याएको, हजुरले नै त्यसो भनेपछि कहाँ रमाइलो हुन्छ र? खान्न नभन्नु न आमा, पाक्न लाग्यो, अब पाकेपछि सबैजना बसेर खाउँ।
धेरै नकर कुलङ्गारी त अलक्षिणी घरको मासु पकाएँ पकाएँ भन्छ, काँचै छ मासु चाहिँ फेरि। कोही पकाएको?
पाकिसक्यो आमा मासु।
त्यहाँ हेर्न, आमा छोरी बसेर भुटुवा मासु भक्का भक खाएका छन्। जान्छु म खान्न मासुहरू, तै खा। घरको अलक्षिणे झन् आज तिजको दिन दर खाउँला, भुटेको मासु दुई चक्का भयो भने खाउँला भनेको छु अघिदेखि। अनुहार हेर्न अनुहार। म गएँ, तेरो मासु तै खा।
सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल जलिने।
खाऊ छोरी खाऊ मासु।
सासु आमा हुन् बुझाउन सकिन कि, तिरस्कारको भुमरीमा हर पल।
ल ल आउनु ल, ढिला पनि भइसक्यो। जेठी बुहारी, ए जेठी बुहारी, कति ढिला गरेका है यिनीहरूले। मेकअप पनि कस्तो गर्नुपर्ने हो। म बुढी त अघि नै ठिक परिसकेँ।
अलि जोडले बोलाउ न।
बुहारी
आएँ आमा आएँ।
कति मेकअप हो तिमीहरूको?
किन?
हेर यहाँ सासु, ल एकैछिनमा ठिक परे।
म पनि ठिक परेर आइसकेँ आमा। कति आत्तिनु भएको?
दिनु न कोसेली बुहारीलाई।
ए
नानी, यो सम्धि सम्धिनीलाई हातमा दिनु उहाँहरूलाई है।
हुन्छ आमा, हजुरले मेरो लागि यत्रो कोसेली ल्याइदिनु भएको।
अनि ल्याउनु परेन भने लु लु जाउँ, पानी पर्ला जस्तो भइसक्यो, ढिला गर्छौ। छोरा ल बुहारीलाई राम्रोसँग लैजा है, तेरो हिँडाइ अलिक कडा छ, बाटो पनि चिप्लो छ, बिस्तारै जाऊ दुईजना।
आमा चिन्तै नगर्नुहोस् न तपाईँ, म लगिहाल्छु नि।
लौ बुहारी, तिमी पनि अब माइत गएर आमा बुवाहरूसँग बसेर सबैजनासँग राम्रोसँग तीज मनाऊ है, रमाइलो गर है बुहारी।
हुन्छ आमा हुन्छ, हजुरहरू पनि राम्रोसँग जानु, बुवा आमालाई राम्रोसँग छोडेर आउनु है।
ल ल ल लु जाऊ जाऊ, ल जाऊ ल।
अनि आमा माया खोइ त? माया चाहिँ तिजमा माइत नजाने रे?
जाँदिन रे, उहाँ माइतमा जुठो परेको छ रे। अब जुठै परे पनि बाउ भाइहरू दाईहरू कोही लिन आएको भए पठाइदिन्थे, कोही लिन आएनन्। अब जुठै परे पनि के माइती जान्छौ त भनेर सोधेको, नजाने भनी।
अब ठिकै छ त, बिचराको माइतमा त्यस्तो भएको रहेछ। अब जाँदैन भने हामी चाहिँ जानै पर्यो, हामी लाग्छौँ त, जाऊँ हामी।
राति होला, राम्रोसँग जाऊ।
आमा बुवा
भाग्यमानी बुहारी, ल भाग्यमानी भएस्।
भाग्यमानी भयो।
हस् लाग्यो है आमा।
मेरो हाइट पनि तलै नि है।
हस् आमा हस्,
ल
ल बुवा आमा बिस्तारै जानु होला।
जाऊँ बुढा हिँड्नु, छोरी आइज।
ल ल ल बाबु राम्रोसँग जाऊ है, हामी पनि हिँड्यौँ अब, जाउँ बुढा।
हस् आमा हस्,
ए मैले त हिँड्नको हतारले त्यसलाई सिकाउनै बिर्सेछु, अराउन बिर्सी, झ्यालडोको खुल्लै राख्ने हो कि। ए माया, घर राम्रोसँग हेरै, चुप लाग्नु न, तपाईँ भन्न दिनु परेन।
नकरौँ न,
गाउँमा हिँड्लिस् फेरि डोको बोकेर लखर लखर मेरो कुरा काट्नलाई।
भइहाल्छ नि। छोरी राम्रोसँग आइज है ललिस।
त्यहाँ घरहरू हेर, झ्यालडोका बन्द गरेर सुत्नु राति, राम्रोसँग बस है। काहीँ नभएको कुरा उठेछ नि फेरि सासु हिँडी भनेर गाउँभरि चारेर फेरि कुरा काट्लिस् मेरो। अनि आएर फेरि यो बुढाको त बानी नै राम्रो छैन के, कान्छी बुहारीको त कुरै गर्नु हुँदैन।
ज्यानलाई भने कति कराएको भने चुप लाएर हिँडेर घर बसिहाल्छ नि।
नकराएर के गर्नु त अनि, गाउँभरि हिँडे देख्दैनौ? बढी कुरा नगर तिमी है। कच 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 घरको श्रीमतीलाई कच कच जहिले कच कच, के को कच कच मलाई? अहिले घर सर छोडेर हिँडिदिन्छु अनि खाउला, अनि स्वास्नीले छोडेर कस्ता भएको छन् केटा मान्छेहरू,
ज्यानलाई नकरौँ न, हिँड
एक कप चिया धरी पकाएर खान सक्दैनन् केटाहरू स्वास्नीले छोडेपछि। अहिले गइदिन्छु कि देश देश विदेश दुनियाँ गएर बसिदिन्छु म, मलाई रिस उठ्यो अब विदेश गइदिउँ, त्यसो भए तलतिर गइन्छु म त, म घर छोडेर जान्छु, खाउला नि।
ल हिँड, ल हिँड, चुप लाएर ल, चुप लाएर हिँड, नकरौँ।
अनि म हिँडेपछि सोध्दै मलाई कच कचै, अब माइतै बसिदिन्छु म बस्दिनँ तिमीसँग पनि। आउन।
बुढीलाई माइत पुऱ्याउनु जानु लागेको। ल के गर्नु, तिजको बेला
ए